स्वतन्त्र भइकन हामी गाउँदै रमाउँदै प्रभुलाई महिमा चढाउनेछौँ।
गाउँ सोरै उचाली बजाउँदै ताली, गाउँ सोरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातै उचाली। हाम्रो दुवै हातै उचाली, हातमालो गर्दै नाच्दै रमाउँदै घन घन मादल घन्काउँदै, हातमालो गर्दै नाच्दै रमाउँदै घन घन मादल घन्काउँदै, तनले मनले प्रशंसा गर्दै उनको नाउँलाई उचाल्दै, उनको नाउँलाई उचाल्दै, गाउँ सोरै उचाली बजाउँदै ताली, गाउँ सोरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातै उचाली, हाम्रो दुवै हातै उचाली। बाँसुरी र वीणा सारङ्गीको स्वरमा झ्यालीको झन्कार झन्काउँदै, बाँसुरी र वीणा सारङ्गीको स्वरमा झ्यालीको झन्कार झन्काउँदै, हामी सबै मिलिजुली एकै साथमा उनको नाउँलाई उचाल्दै, उनको नाउँलाई उचाल्दै, गाउँ सोरै उचाली बजाउँदै ताली, गाउँ सोरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातै उचाली। हाम्रो दुवै हातै उचाली।
हालेलुया। प्रभुलाई सधैँभरि महिमा भइरहेको होस्। अनि हामी हाम्रो भजनलाई यति नै राख्नेछौँ अनि हामी स्तुति प्रशंसामा जानेछौँ, आराधनामा जानेछौँ। अनि केही खण्डहरू पढिकन हामी स्तुति प्रशंसामा जानेछौँ। अनि यहाँ म तपाईँहरूको बिचमा उपदेशक 3:11 देखि 14 सम्मको पदलाई हेर्नेछु। अनि तपाईँहरूले सुनिकन यो वचनलाई मनन गरिकन हामी हाम्रो स्तुति आराधनामा परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। आमेन। अनि यहाँ वचनले यसरी भन्दछ, उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसहरूका हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्त्यसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैनन्। म जान्दछु कि मानिसको निम्ति आफू जीवित रहँदा आनन्दित रहनु र असल गर्नुभन्दा अरू असल कुरो केही छैन। परमेश्वरको दान यही हो कि हरेक मानिसले खाओस्, पियोस् र आफ्नो सारा परिश्रममा सन्तुष्ट रहोस्। मलाई थाहा छ कि परमप्रभुले जे गर्नुहुन्छ त्यो सधैँभरि नै रहिरहन्छ, त्यसमा केही थप्न वा घटाउन सकिँदैन। मानिसहरूले उहाँलाई श्रद्धा गरून् भनी परमेश्वर यस्तो गर्नुहुन्छ। आमेन। अनि साँच्चै नै यहाँनिर उपदेशकको पुस्तकमा उपदेशकले यहाँनिर बताउँदैछ कि मानिसको जीवनमा चाहिँ अनन्तमा, मानिसको हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्त्यसम्म के गर्नुभएको छ त्यसको गहिरालाई बुझ्न सक्दैन भनिकन त्यस समयमा उसले त्यहाँनिर लेखिरहँदा बोलिरहँदाखेरि आज हामीलाई उहाँले उहाँको अनन्ततालाई चाहिँ आफ्नो प्रभु येशू ख्रीष्टद्वारा त्यो कुरालाई प्रकट गरिदिनु भएको छ। आमेन। किनभने उहाँ यस संसारमा एउटा कन्या स्त्रीबाट जन्म लिनुभयो, हाम्रो निम्ति उहाँ मर्नुभयो, चिहानमा गाडिनुभयो, अनि तेस्रो दिनमा बौरी उठिकन परमेश्वर पिताको दाहिने बाहुलीमा उहाँ विराजमान हुनुहुन्छ। योभन्दा अचम्मको कुरा अनि योभन्दा गहिराको कुरा के हुन सक्छ? आमेन। त्यही भएर हामी उहाँलाई महिमा चढाउनेछौँ, उहाँलाई स्तुति चढाउनेछौँ, किनभने यसो गर्नलाई चाहिँ उहाँले चाहनुहुन्छ। उहाँ चाहिँ हामीले उहाँलाई सधैँभरि श्रद्धा गरेको, उहाँलाई आदर गरेको, महिमा गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। आमेन। हामी खुसी साथ रमाउँदै धन्यवादी साथ उहाँलाई महिमा गर्दै उहाँलाई धन्यवाद चढाउनेछौँ। हालेलुया। हामी गाउनेछौँ, रमाउनेछौँ अनि स्तुति प्रशंसा उहाँलाई नै चढाउनेछौँ। हामी स्वतन्त्र भइकन उहाँलाई श्रद्धा अनि आदर चढाउनेछौँ।
धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा साथ। भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो।
फेरि गाउनेछौँ।
धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा साथ। भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो
2:1, 2, 3, 4 पदले भने जस्तो सबै कुराहरूको अधिकार चाहिँ तपाईँ येशूलाई दिएको छ, जुन नाउँमा सारा मानव जातिले केवल तपाईँमा आशा गर्न सक्दछ।
साँच्चीकै प्रभु गिर्दैलाई तपाईँले दिनुभयो, त्यसरी प्रभु तपाईँको दिनुभयो, त्यसरी प्रभु परमेश्वर तपाईँलाई महिमा प्रशंसा राख्दछौँ।
हो येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ तपाईँ पवित्र परमेश्वरलाई।
साँच्चीकै प्रभु परमेश्वर, हामी तपाईँको नाउँलाई उचाल्दछौँ।
हाम्रो हृदयको, हाम्रो मनको, हाम्रो मस्तिष्कको, हाम्रो समझको सबै भागहरूले तपाईँलाई खोज्दछ, तपाईँको नाउँको जय जयकार गर्दछ।
हाम्रो खाली हृदय, खाली मन, खाली मनदेखि प्रभु तपाईँको नाउँको जय जयकार गर्दछौँ प्रभु। ओ येशू पिता पवित्र आत्मा परमेश्वर, तपाईँ शीतल छाया बनेर आउनुभयो प्रभु।
हालेलुया। तपाईँ चाहिँ सिंहासनमा विराजमान हुनुहुन्छ अनि तपाईँ चाहिँ परमेश्वर हुनुहुन्छ अनि तपाईँ चाहिँ एकमात्र पुज्नलाई लायकको परमेश्वर तपाईँ हाम्रो प्रभु हुनुहुन्छ।
हामी प्यासो प्यासी छौँ प्रभु, तपाईँ पानी बग्नुभयो। साँच्चीकै प्रभु परमेश्वर, हामी लड्दा उठ्दा तपाईँको चेला प्रभु परमेश्वर
ओ तपाईँको रगतले चाहिँ हामीलाई धोई पखालिकन तपाईँले एउटा नयाँ जाति तपाईँले तुल्याउनु भएको छ।
हामीलाई ओ पिता पवित्र आत्मा परमेश्वर, तपाईँको त्यो अनमोल रगतले हामीलाई किन्नु भएको छ।
आफ्नो रगतद्वारा तपाईँले मोल तिरिकन तपाईँले नयाँ जातिलाई तपाईँले पुजारीगिरीमा तपाईँले स्थापित गर्नुभएको छ।
हाम्रो प्रेमलाई प्रभु परमेश्वर हामीलाई प्रेम गर्ने निमित्त तपाईँले किन्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँ चाहिँ सनातनदेखि सनातनसम्मका एकमात्र परमेश्वर हुनुहुन्छ।
हरेक कुराहरू दिनुभएको छ, राख्नु भएको छ।
ओ हामी तपाईँ कहाँ आउँदछौँ, तपाईँलाई पुज्दछौँ, केवल तपाईँको नाउँलाई हामी पुकारा गर्दछौँ कि हाम्रो हृदयले, हाम्रो आत्मा, प्राण, शरीरले, हाम्रो समस्त केवल तपाईँलाई धन्यवाद चढाउँदछौँ।
येशू पिता पवित्र आत्मा परमेश्वर, अधार्मिक मानिसहरूले प्रभु तपाईँलाई धन्यवाद दिन्छ। सकिनँ प्रभु, हाम्रो खाली मन खाली मनदेखि प्रभु तपाईँको महिमा अनि प्रशंसा जय जयकार जयकार जय जयकार।
हालेलुया, हालेलुया।
ओ हालेलुया येशू, येशू पिता पवित्र आत्मा परमेश्वर, सारा संसार सारा पृथ्वी सृष्टि गर्नुभयो प्रभु तपाईँले।
येशूलाई धन्यवाद, पितालाई महिमा। ओ तपाईँ माथि सिंहासनमा विराजमान हुनुहुन्छ।
ओ प्रभु परमेश्वर, हामी तुच्छ पापीको निमित्त प्रभु तपाईँ धर्मेश क्रुसमा बलिदान हुनुभयो।
ओ परमेश्वरको प्रजा तपाईँले आफ्नो पुत्रको तुल्याउनु भयो। हालेलुया।
ओ पिता पवित्र आत्मा परमेश्वर, तपाईँको यो बलिदानले हाम्रो पापलाई, हाम्रो पाप क्षमा भएको छ। हाम्रा पापहरूलाई प्रभु तपाईँको त्यो अनमोल रगतले धुनु भएको छ प्रभु। साँच्चीकै प्रभु परमेश्वर, तपाईँको पछाडि हिँड्नलाई मलाई सिकाउनु भयो, म लड्दा मलाई उठाउनु भयो प्रभु। साँच्चीकै मेरा हरेक निराशा मनलाई प्रभु तपाईँले आशामा तुल्याउनु भयो।
सिंहासनमा विराजमान हुनुहुन्छ, सिंहासनमा विराजमान हुनुहुन्छ।
म हार्दा तपाईँले जिताउनु भयो प्रभु। साँच्चीकै प्रभु तपाईँ गर्नुहुन्छ। आकाशमा उड्ने चराचुरुङ्गी जीव जन्तुले प्रभु प्रभुको प्रशंसा गरोस्। छिटा र सारङ्गीसँगै प्रभु प्रभुको प्रशंसा गर, उहाँको ढोकाभित्र पसेर उहाँको प्रशंसा गर। साँच्चीकै प्रभु प्रभु परमेश्वर, हामी तपाईँको पवित्र स्थानमा प्रभु येशू मसीह तपाईँको आगमन हामी माग्दछौँ प्रभु। हाम्रो जीवनमा प्रवेश, तपाईँद्वारा हाम्रो जीवनमा प्रवेश। ओ पवित्र आत्मा परमेश्वर, येशू पिता पवित्र आत्मा परमेश्वर, मेरो खाली मन खाली हृदय हामी तपाईँमा लगाउँदछौँ, तपाईँलाई सुम्पिँदछौँ प्रभु, तपाईँले लिनुभएको छ। येशू पिता पवित्र आत्मा।
कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ। कहिले छोड्ने छैन हाम्रो हात। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको रगतले धोई पखालेको पवित्र जाति,
तपाईँको रगतले हामीलाई
आदर
पिता पवित्र आत्मा परमेश्वर, सबै कुराबाट शान्ति।
प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म, आओ उनलाई पूजौँ भक्ति साथ। कहिले छोड्ने छैन।
कहिले छोड्ने छैन हाम्रो हात।
तपाईँले हामीलाई छुटकारा
घाम र छायाको सामना गरौँ हामी
तपाईँले हामीलाई आशीर्वाद दिनुभयो।
सबै,
तपाईँले
नयाँ भएको स्वदेशमा जानेछौँ हामी
तपाईँले
घाम र छायाको सामना गरौँ हामी
तपाईँले
सबै,
तपाईँले पुत्रद्वारा छुट्नुभयो।
नयाँ भएको स्वदेशमा जानेछौँ हामी। कलवरीको उहाँको देशमा, बादल पारीको उहाँको देशमा, आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ,
तपाईँले हामीलाई आशीर्वाद दिनुभयो। तपाईँले हामीलाई
कहिले छोड्ने छैन हाम्रो हात।
हो येशू, साँच्चै तपाईँ चाहिँ हामीलाई कहिल्यै नछोड्नुहुने परमेश्वर।
ओ पिता, साँच्चीकै परमेश्वर, हामी आउँदछौँ तपाईँको हातमा प्रभु।
तर तपाईँको वचनमा तपाईँले भन्नुभएको छ कि तिमीहरूलाई आफ्नो जन्म दिने आमा अथवा बुवाले तिमीहरूलाई छोड्न सक्छ, तर तिमीहरूलाई चाहिँ म कहिल्यै छोड्न सक्दिनँ, किनकि तिमीहरूलाई चाहिँ मैले आफ्नै हातले बनाएको तिमीहरू मेरो आफ्नै मोलद्वारा किनेको तिमीहरू मेरो जाति हो भनिकन तपाईँ परमेश्वरले आफ्नो पुत्रद्वारा हो त्यो घोषणा तपाईँले गर्नुभयो।
तपाईँले हाम्रो साथ कहिले पनि छोड्नुहुँदैन। प्रभु परमेश्वर, हाम्रो आफ्नो पिताले त्यागे तापनि, आफ्नै बाउले त्यागे तापनि प्रभु तपाईँले हामीलाई छोड्नु हुँदैन। हाम्रो हात परमेश्वर हामीलाई त्याग्नु हुँदैन। साँच्चीकै
हामी तपाईँको प्रतिज्ञालाई हामी धन्यवाद भन्दछौँ।
मानिसहरूको हरेक अपराध गर्दा प्रभु, हरेक मानिसमा दुनियाँ पाउँदछौँ, तर तपाईँले हामीलाई
तपाईँको सिंहासनको त्यो वचनलाई हामी हो धन्यवादी भन्दछौँ कि साँच्चै तपाईँ चाहिँ राजा, हाम्रो एकमात्र सनातनदेखि सनातनसम्म राज्य गर्नुहुने एकमात्र प्रभु येशू, हामी तपाईँलाई महिमा गर्दछौँ।
एउटा बचाउनुहुन्छ हरेक कुराहरू। येशू पिता पवित्र आत्मा, सबै कुराहरूमा आशिषमय तपाईँ हाम्रो जीवनलाई पिता पवित्र आत्मा परमेश्वर, हामी आउँदछौँ तपाईँको बिचमा, हामी तपाईँको उपस्थितिमा आउँदछौँ प्रभु।
पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ कि हाम्रो जीवनमा साँच्चै नै तपाईँले त्यो महान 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 उद्देश्यद्वारा तपाईँ परमेश्वरले आफ्नो पुत्रमा, हो पिता, तपाईँले आफ्नो पुत्रद्वारा हामीलाई तपाईँले छुटकारा तपाईँले दिनुभयो।
तपाईँ नै सहायता ओ शान्तिका परमेश्वर हुनुहुन्छ, ओ महिमाका परमेश्वर योग्य परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
हामी तपाईँलाई महिमा गर्दछौँ, धन्यवाद भन्दछौँ कि साँच्चै प्रभु तपाईँ हाम्रो एकमात्र एकमात्र स्वर्गीय पिता हुनुहुन्छ।
धन्यवाद पिता।
तपाईँ हाम्रो चट्टान हुनुहुन्छ, तपाईँ हाम्रा मेलला मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ प्रभु।
हामी तपाईँलाई महिमा गर्दछौँ। साँच्चै तपाईँमा स्वर्गमा विराजमान हुने एकमात्र परमेश्वरलाई हामी हाम्रो
तपाईँले हामीलाई बचाउनु
येशू पिता पवित्र आत्मा।
आदर, भक्ति, महिमा केवल तपाईँलाई चढाउँदछौँ।
येशू प्रभु सारा सृष्टि।
तपाईँ साँच्चै यो सबै कुराहरूको योग्य परमेश्वर हुनुहुन्छ
हालेलुया प्रभु
कि तपाईँले
येशू
सारा मानव जातिको उद्धारलाई, मुक्तिलाई आफ्नो पुत्रमा तपाईँ परमेश्वरले दिनुभयो।
पवित्र
हो पिता, तपाईँलाई हामी महिमा गर्दछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। पवित्र आत्मा, तपाईँलाई धन्यवाद भन्दछौँ कि हाम्रो बिचमा तपाईँ हिँडडुल गर्दै हुनुहुन्छ। हामीलाई भन्दै हुनुहुन्छ कि तपाईँले साँच्चै नै तिमीहरूलाई चाहिँ सारा संसारले बिर्सेर जाँदा, तिमीहरूलाई आफ्नै जन्म दिने बाबुआमाले पनि छोडेर जाँदा, तर तिमीहरूलाई कहिले नछोड्ने चाहिँ परमेश्वर म हुँ भनिकन तपाईँले हामीलाई सिकाउँदै हुनुहुन्छ कि हाम्रो बिचमा तपाईँ बोल्दै हुनुहुन्छ कि पवित्र आत्मा तपाईँले हामीलाई यस समय घडीमा तपाईँले बताउँदै हुनुहुन्छ कि तपाईँ नै साँच्चै हामीलाई माया गर्नुहुने परमेश्वर चाहिँ केवल तपाईँ मात्र हुनुहुन्छ।
पिता पिता सर्वोच्च सारा सृष्टिका सृष्टिकर्ता
तपाईँको त्यो अगापे प्रेमद्वारा हामीलाई प्रेम गर्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
येशू प्रभु।
हालेलुया। हामी तपाईँलाई प्रेम गर्दछौँ पिता, किनकि तपाईँले आफ्नो पुत्रलाई मानिस जातिको लागि प्रेम गर्नुभयो र आफ्नो पुत्रलाई पनि तपाईँले त्यो महान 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 कृपाद्वारा तपाईँ परमेश्वरले मानिस जातिको त्यो सम्पूर्ण अपराधको निम्ति तपाईँले आफ्नो पुत्रलाई समर्पण गर्नुभयो।
अनुग्रहको
तपाईँले यति धेरै प्रेम गर्नुभयो कि आफ्नो पुत्रलाई तपाईँले हाम्रो निम्ति तपाईँले दिनुभयो।
सारा सृष्टिका
हामी तपाईँलाई महिमा गर्दछौँ कि हामी पनि तपाईँलाई प्रेम गर्दछौँ। हामी तपाईँको उपस्थितिमा आएर हामी यो भन्न चाहन्छौँ कि हामी पनि तपाईँलाई पिता हामी प्रेम गर्दछौँ।
तपाईँ हाम्रो जीवनको ज्योति तपाईँ हाम्रो जीवनको टिका हुनुहुन्छ प्रभु। तपाईँ हाम्रो मुक्तिदाता उद्धारकर्ता प्रभु तपाईँ
प्रभु येशू, हामी तपाईँलाई पनि प्रेम गर्दछौँ। जुन प्रेम तपाईँले कलवरी क्रुसको त्यो महान दर्दमा तपाईँले प्रमाणित गर्नुभयो, हामी पनि भन्न चाहन्छौँ कि हामी पनि साँच्चै तपाईँको उपस्थितिमा आएर तपाईँको आज्ञाकारी वचनलाई हामी पालना गरेर हामी आफैमा रहिकन दाजुभाइ हामी सँगै रहिकन तपाईँलाई हामी प्रेम गर्दछौँ भनिकन हामी यो घोषणा गर्दछौँ।
सबै कुरा। हालेलुया। हो महिमा येशूको नाम। हालेलुया।
हामी मण्डलीमा यो गवाही दिँदछौँ कि हामी पनि तपाईँलाई प्रेम गर्दछौँ पिता। हामी भन्यौँ, हामी सबैले भनौँ, पिता हामी तपाईँलाई प्रेम गर्छौँ।
पिता, हामी तपाईँलाई प्रेम गर्छौँ।
प्रभु येशू हामी तपाईँलाई प्रेम गर्छौँ।
प्रभु येशू, हामी तपाईँलाई प्रेम गर्छौँ।
पवित्र आत्मा तपाईँको अगुवाईलाई हामी ग्रहण गर्दछौँ।
पवित्र आत्मा, हामी तपाईँको अगुवाईलाई ग्रहण गर्दछौँ।
हालेलुया, हालेलुया। हामी भनौँ, हामी केही क्रोसहरूलाई गाउँदै भनौँ, स्वर्गीय पिता हामी प्रेम गर्छौँ, हामी तपाईँको नामलाई उच्च पार्दछौँ, हामी तपाईँको नामलाई उच्च पार्दछौँ।
ओ पिता पवित्र आत्मा, हामी तपाईँलाई प्रेम गर्छौँ। हामी तपाईँ, ओ पिता पवित्र आत्मा परमेश्वर पिता, यस लर्ड, यस पिता पवित्र आत्मा।
यस जो पिता हामी तपाईँलाई प्रेम गर्दछौँ। हामी सबैले भन्नेछौँ, हामीले मुख खोल्नेछौँ, गाउनेछौँ, भन्नेछौँ, हाम्रो हृदय आनन्दित भइकन हामी भन्नेछौँ, स्वर्गीय पिता हामी तपाईँलाई प्रेम गर्छौँ।
यस लर्ड, तपाईँलाई हामी प्रेम गर्दछौँ।
हालेलुया। स्वर्गीय पिता हामी प्रेम गर्छौँ, तपाईँको नाम, हाम्रो स्तुतिमा स्थापित होस् त्यो राज्य, जसै गर्छौँ महान कामको प्रचार। धन्य होस् प्रभु महान ईश्वर, जो थिएछ र हुन आउँछ। धन्य होस् प्रभु महान ईश्वर, राज गर्छन् जसै सदा। यस, भन्नुहोस् प्रियहरू, स्वर्गीय पिता हामी प्रेम गर्छौँ।
हालेलुया। हामी स्वर्गीय पिता
यस, उच्च पार्छौँ तपाईँको नाउँलाई।
हामी तपाईँको नाउँलाई।
हाम्रो स्तुतिमा स्थापित होस् त्यो राज्य, जसै गर्छौँ महान कामको प्रचार। धन्य होस् प्रभु महान ईश्वर, जो थिएछ र हुन आउँछ। धन्य होस् प्रभु महान ईश्वर, राज गर्छन् जसै सदा। हालेलुया।
हालेलुया, पिता पवित्र आत्मा, साँच्चीकै हामी
तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु,
साँच्चै नै
धन्यवाद चढाउँदछौँ
हृदयबाट धन्यवाद,
तपाईँ
परमेश्वर।
हृदयबाट अन्तःकरणदेखि हामी तपाईँलाई
हाम्रो स्वर्गीय पिता हुनुहुन्छ। तपाईँ साँच्चै नै उपदेशकले पुस्तकले भने जस्तै गर्न चाहिँ तपाईँले चाहिँ हरेक कुरालाई चाहिँ आफ्नो समयमा चाहिँ तपाईँले सुन्दर बनाउनु भएको छ।
ओ Yes, Lord Jesus.
आजको दिनमा तपाईँले यो सुन्दर दिन पनि तपाईँले नि बनाउनु भयो अनि यो सुन्दर आराधना गर्ने समय पनि तपाईँ परमेश्वरले दिनुभयो। आफ्नो सुन्दर पुत्रलाई पनि तपाईँले हामीलाई दिनुभयो।
जीवनको ज्योति,
हो येशू, हामी तपाईँलाई प्रेम गर्दछौँ।
मुक्तिदाता, उद्धारकर्ता,
परमेश्वर बुवा, हामी तपाईँलाई प्रेम गर्दछौँ कि तपाईँको त्यो सुन्दर योजना अनि सुन्दर महान कृपा तपाईँ परमेश्वरले चाहिँ हाम्रो जीवनमा दिनुभयो।
तपाईँको महान प्रेमलाई धन्यवाद
पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। यी सबै कुरा चाहिँ तपाईँले आफ्नो पुत्रद्वारा तपाईँलाई श्रद्धा र आदर गरेको तपाईँ चाहनुभयो अनि तपाईँलाई यो कुरा मन पर्यो। साँच्चै नै संसारले हेर्दै गर्दा चाहिँ अनि तपाईँको त्यो क्रुसको शक्ति चाहिँ नष्ट हुनेहरूको लागि चाहिँ एउटा मूर्खता हो भनिकन तपाईँले भन्नुभयो, तर उद्धार पाइरहनेहरूको निम्ति चाहिँ तपाईँले आफ्नो शक्तिलाई तपाईँले परिणत गरिदिनु भयो।
Yes, Lord Jesus.
हालेलुया। हामी तपाईँको त्यो शक्तिलाई, हामी महान कामलाई हामी वर्णन गर्दछौँ, तपाईँको नाउँलाई हामी महिमा गर्दछौँ, तपाईँको त्यो क्रुसको बलिदानको शक्तिलाई हामी आदर गर्दछौँ, भक्ति चढाउँदछौँ, तपाईँलाई धन्यवाद भन्दछौँ।
Hallelujah. पवित्र पवित्र त्यो महान
आजको दिनमा फेरि पनि तपाईँले यो बिहानीको समयमा तपाईँलाई आराधना गर्ने, स्तुति प्रशंसा चढाउने यो समय तपाईँले दिनुभयो। पिता, तपाईँलाई धन्यवाद छ। अनि यो बाँकी रहेको समयलाई पनि तपाईँले ग्रहण गर्नुहोस् अनि सबै कुराहरूमा तपाईँ पवित्र आत्माले अगुवाई गर्नुभएको होस्। येशू प्रभु तपाईँको पवित्र नाममा।